सो आजको प्रोग्राम विषयमा अलिकति जानकारी गराइदिनुहोस् न, के कस्तो प्रकारको यो प्रोग्राम थियो?
आज हामी पेशोक चिया बगानमा छौँ र यो हाम्रो दार्जिलिङ वेलफेयर सोसाइटीको सुरुदेखि नै एउटा प्रयास छ कि हाम्रो चिया बगानको भाइ बहिनीहरूलाई कसरी समर्थन दिउँ र हामीले जति पनि क्लोज चिया बगानहरू छ, किनभने हाम्रो चिया इन्डस्ट्री अहिले निकै डिक्लाइनमा छ। त्यो कारण अर्कै कुरा हो, किनभने किन डिक्लाइनमा छ, तर डिक्लाइनमा छ निकै। हाम्रो गार्डनहरू बन्द छ, पानीघट्टा, समरिक पानी, पेशोक, अम्बुटिया भन्ने धेरै एकदमै हाम्रो वर्कर्सहरूलाई तनखा पाएको छैन, समस्याहरू धेरै छ। त यो हाम्रो यो चुनौतीहरू चाहिँ कसरी हामीले यसको समाधान कसरी ल्याउनु भनेर त्यही कारणले हामीले दार्जिलिङ वेलफेयर सोसाइटीको तर्फबाट गेट्स फाउन्डेसनकोमा गएर हामीले उहाँहरूको फन्डिङ लिएर यो जति पनि क्लोज गार्डन छ उहाँहरूलाई कसरी अल्टरनेटिभ लाइभलीहुड, त्यसको माने कसरी एउटा इन्कम सोर्स चिया बाहेक कसरी इन्कम सोर्स ल्याउनु भनेर त्यो हाम्रो प्रयास छ। र आज अब तपाईँ पेशोक हेर्नुहुँदैछ, पेशोकमा हाम्रो डल्ले खोर्सानीको एकदमै ठुलो सक्सेस भएको छ। किनभने डल्ले खोर्सानी लिएर हामीले उहाँहरूलाई वुमेन, यो हाम्रो महिला सेल्फ हेल्प ग्रुपहरूलाई कसरी फ्याक्ट्रीमा इक्विपमेन्ट पनि हामीले दिएको छौँ, टेक्निकल नो पनि हामीले दिएको छौँ। यो लिएर कसरी मार्केटमा जानु र हाम्रो प्रड्युस कसरी मार्केटमा एकदमै राम्रो दाममा बेच्नु। अब पहिला त 25 केजी दिनमा गर्थ्यो, अब त प्रोडक्सन बढ्दै बढ्दै गयो र घर घर घरमा मान्छेहरूले डल्ले खोर्सानी पनि बनाउँदैछ। त्यो डल्ले खोर्सानी चाहिँ हाम्रो दिदी बहिनीहरूले फ्याक्ट्रीमा पेस्ट बनाउँदैछ। त्यो पेस्ट पनि मास्टर सेफलाई हामीले दिल्लीबाट ल्याएर कसरी नयाँ नयाँ प्रडक्ट बनाउनु, रमबडासँग मिक्स गरेर एउटा अर्को प्रडक्ट कसरी बनाउनु भनेर यो सब प्रडक्टहरू गरेर त्यसको प्याकेजिङहरू राम्ररी गरेर हामीले मार्केट गर्दैछौँ। दिल्लीमा गर्दैछौँ, तर दार्जिलिङमा पनि अब केभेन्टर्समा अरू जग्गाहरू पनि हामीले टुरिस्टहरूको लागि यो हाम्रो चिया बगानहरूको प्रडक्ट चाहिँ हामीले इन्ट्रोड्युस गरिसकेको छौँ। त्यो हेर्दाखेरि गेट्स फाउन्डेसनको समर्थन लिएर हामीले निकै हाम्रो सक्सेस भयो। एक एक टी गार्डनमा एक एक मेन ब्रान्ड छ जो हामीले प्रमोट गर्दैछौँ। र त्यो हेरिकन हामीले निकै यहाँ सफलता देखेको छौँ। र अब यो स्टेज हामीले पुग्यौँ कि उहाँहरूलाई कसरी लाखपति दिदी जो प्रधानमन्त्री मोदीजीले भन्नुभयो कसरी लाखपति दिदी बनाउनु भनेर, र त्यो गरिकन चाहिँ हामीले यो सेल्फ हेल्प हरेक सेल्फ हेल्प ग्रुपलाई 1 करोडको मार्केट क्यापिटलाइजेसन कसरी बनाउनु भनेर, त मैले भने लाखपति होइन करोडपति दिदीहरू बनाउनुपर्छ। हाम्रो दिदीबहिनीहरू, हाम्रो चिया बगानको दिदीबहिनीहरू दार्जिलिङको सबै जग्गाको क्लोज गार्डनहरू कसरी उहाँहरूलाई एकदमै ठुलो सफलतामा ल्याउनु कसरी गर्ने, यही हो।
सर, आजको यो जुन उयसमा कतिवटा यहाँनिर एसएचजीहरू चाहिँ जोडिएर तपाईँहरूसँग यो काम अगाडि बढाइरहेको छ?
आज पेशोकमा चाहिँ 11 सेल्फ हेल्प ग्रुपहरू छ। उहाँहरूले सबैले कोअपरेट गरेर एउटा फ्याक्ट्री प्रोडक्सनमा जहाँ मेसिन छ, जहाँ यो बनाउने इक्विपमेन्टहरू छ त्यहाँ गर्दैछौँ। र तर मैले भनेको छु यो हाम्रो प्रोडक्सन, यो डल्ले खोर्सानीको प्रोडक्सन इन्क्रिज भयो भने फ्याक्ट्रीको साइज पनि हामीले इन्क्रिज गर्छौँ, प्रोडक्सन बढ्छ, प्रोडक्सन बढ्यो भने हाम्रो स्केल पनि बढ्छ र कस्ट पनि तल आउँछ। त्यो गरिकन हामीले एकदमै ठुलो स्केलमा गर्न चाहन्छौँ। हाम्रो सुन्तला, हाम्रो पाइनएप्पल, हाम्रो जति पनि हाम्रो प्रडक्ट छ त्यो कसरी हामीले पपुलराइज गर्न चाहन्छौँ। दार्जिलिङको युनिक प्रडक्टहरू र यसको नाम पनि दिएको छ घरेलु ओरिजिन्स भन्ने, घरेलु ओरिजिन भनेर यसको नाम दिएको छ, मेड इन दार्जिलिङ भनेर। र हाम्रो दिदीहरू भर्खरै दिल्लीको ट्रेड फेयरमा पनि जानुभएको थियो, उहाँ 200 बोतल त बिकेछ, एकदमै इमिडिएटली बिकेछ। र त्यसो गरिकन एकदमै पपुलर प्रडक्ट हो दार्जिलिङको प्रडक्ट। यो मेरो मेन मिसन हो कि हाम्रो चिया बगानको मान्छेहरूलाई कसरी समर्थन दिनु, कसरी उहाँहरूको इन्कम बढाउनु, अल्टरनेटिभ इन्कम कसरी ल्याउनु र कसरी हाम्रो सेल्फ हेल्प ग्रुपहरूसँग काम गरेर उहाँहरूलाई एकदमै सफल बनाउनु।
सर, धेरैवटा एसएचजीहरूको अब दुखेसो पनि छ नि, यो जति पनि हामी प्रडक्ट तयार गर्छौँ तर भनेको जस्तो चाहिँ मार्केटमा उतार्नु सकिरहेको छैन, मार्केटमा लिएर आउनु पर्दाखेरि कसरी ल्याउनु पर्ने भन्ने उहाँहरूको गुनासो दुखेसोहरू पनि छ नि। सर, यो माथि तपाईँहरूले कसरी काम गर्ने सोच्नुहुन्छ?
अब मार्केटमा लानु एकदमै यो महत्त्वपूर्ण एकदमै अब्जेक्टिभ हो, हित हो हाम्रो। यो चाहिँ हामीले एक्सपर्टहरूलाई दिएको छ यो कि कसरी बेस्ट प्रडक्ट, बेस्ट प्राइस र बेस्ट मार्केटमा कसरी ल्याउनु भनेर। मार्केट चाहिँ धेरै किसिमको हुन्छ। मैले भने पहिला मार्केट त दार्जिलिङमै छ नि, किनभने यति धेरै टुरिस्ट आउँछ दार्जिलिङमा, त्यो हेरिकन दार्जिलिङमै धेरै प्रडक्ट त बिक्छ। तपाईँको त्योभन्दा बेसी सरप्लस भए पनि हामीले दिल्लीमा पनि अहिले प्रमोट गरेको छौँ। र भर्खर तपाईँले हेर्नुभयो एउटा वेबसाइट लन्च भएको छ, वेबसाइटमा जति पनि प्रडक्ट छ त्यहाँ छ। अबदेखि तपाईँहरूले अनलाइन पनि अर्डर दिनु सक्नुहुन्छ, पेमेन्ट बेसिस पनि हामीले सुरु गर्छौँ। त्यो गरेर हामीले यो के भन्छ प्रडक्टहरू इजिली मार्केटेबल प्रडक्ट बनाएर हाम्रो दिदीबहिनीहरूको लागि पनि एक अलिक सजिलो पाराले। पहिला त हाम्रो यही काम हो कि उहाँहरूलाई एकदमै यो के भन्छ आत्मनिर्भर बनाउनु, क्यापासिटी बनाउनु, त्यहाँदेखि आत्मनिर्भर बनाउनु, आफैले एकदमै माथि लानु सक्नुहुन्छ। त यो हाम्रो प्रयास हो। एक 6 महिना एक वर्ष अझै भए पनि उहाँहरू एकदमै इन्डिपेन्डेन्ट हुनुहुन्छ।
सर, एउटा अन्तिम प्रश्न, केही दिन अगाडि मात्र जति पनि शिक्षित बेरोजगार युवाहरूको लागि तपाईँहरूले रोजगारको एउटा अवसर दिएर रोजगार मेला सम्पन्न गरिसकेको, अब फर्दरको लागि चाहिँ शिक्षित युवा जमातहरूले चाहिँ कहिलेसम्म प्रतीक्षा साट्नुपर्ने र यो यसको लागि चाहिँ तपाईँहरूको के छ आउने दिनहरूको लागि?
अब हेर्नुहोस्, हाम्रो रोजगार मेला सिलगढीमा भएको थियो, तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो पनि। त्यो रोजगार मेलामा 9000 केटाकेटीहरूले त एप्लाई गरेको थियो, 5500 चाहिँ हाम्रो इन्टरभ्यूको लागि आएको थियो, 2600ले चाहिँ जबहरू पाएर 2 दिनमा जबहरू पाएर एकदम राम्रो राम्रो कम्पनीमा कतिले त सुरु पनि गर्यो नि। त यो हाम्रो के भन्छ एउटा धेरै इम्पोर्टेन्ट गोल हो कि हाम्रो युवाहरूसम्म, हाम्रो एकदमै प्रतिभाशाली युवाहरूसम्म काम गरेर युपिएससीमा कसरी हाल्नु, आइएएस आइपिएसमा कसरी ल्याउनु। आज हाम्रो अर्को एउटा हाम्रो एकदमै प्रतिभाशाली हाम्रो अफिसर गौतम ठाकुरी दार्जिलिङमा हुनुहुन्छ। दार्जिलिङ वेलफेयर सोसाइटीमा उहाँले टक पनि दिनुभएको छ। उहाँ चाहिँ लास्ट इयर इन्डियन रेभेन्यू सर्भिसमा जोइन गर्नुभएको थियो र उहाँको सक्सेस चाहिँ हाम्रो अरू केटाकेटीहरूलाई पनि कसरी यो सक्सेस उहाँहरूले पनि फलो गर्न सक्छ भनेर एउटा स्पेसल लेक्चर हामीले गरेको थियौँ। त्यस्तो गरिकन दार्जिलिङ वेलफेयर सोसाइटी एकदमै सक्रिय छ, कसरी हाम्रो युवाहरूसँग काम गरेर उहाँको क्यापासिटी बढाएर उहाँहरूलाई टप टप पोजिसनमा कसरी पठाउनु, कर्पोरेट सेक्टरमा, गभर्मेन्टमा जति हामी सक्सेसफुल हुन्छौँ त्यति नै दार्जिलिङको पनि महत्त्व बढ्छ। किनभने पहिला त एक दुई चार पाँचवटा थियो आइपिएस, आइएफएस, आइएएस भन्दा म हुँदाखेरि त धेरै थिएन। अब त धेरै धेरै हाम्रो केटाकेटीहरू सफल हुँदैछ, तर उहाँहरूलाई समर्थन चाहिन्छ, उहाँहरूलाई सहयोग चाहिन्छ, उहाँहरूलाई मद्दत चाहिन्छ। त्यो हामीले दार्जिलिङ वेलफेयर सोसाइटीको तर्फबाट हामी तयार छौँ। युवाहरू, महिलाहरूसँग हाम्रो काम गर्ने एकदमै ठुलो प्रायोरिटी हो।
आप इस ख्वाब ये देख सकते हैं कि आप एक बार एक दिन लखपति दीदी बन सकते हो। In Darjeeling, more than 80 tea gardens support nearly 1 lakh households, building women-led enterprises and diversifying livelihoods beyond not only tea, but into honey, dalle, chili products, herbal soaps, jams,